आफ्नै जेठा छोराको कुटाइबाट 46 वर्षीय बुवाको मृत्यु। तर दाइले पिट्नुपर्ने कारण चाहिँ के हो जस्तो लाग्छ हजुरहरूलाई?
दाइले पनि रक्सी खाएको थियो होइन, उतैबाट उहाँ काम गरेर रक्सी खाएर आएको थियो। उहीँ काम गर्ने ठाउँमा दिन्छ, उहीँ खाएर आएको थियो। बुवाले पनि रक्सी खानुभएको थियो, उसले दाइले पिटेको भन्ने थाहा पाएँ। त्यस पछाडि पुलिस बोलाएर त्यस पछाडि पोस्टमार्टम गर्न लगियो।
आदरणीय दर्शकवृन्द, हामी यति बेला गुल्मी जिल्लाको पालुखा भन्ने ठाउँमा आएका छौँ। आफ्नै छोराले रक्सी सेवन गरेर 46 वर्षीय आफ्ना बुवाको हत्या गरेका छन्। एउटा ठुलो सपना बोकेर बुवालाई एउटा घर बनिदिँदै हुनुहुन्थ्यो, तर दर्शकवृन्द दुःखको कुरा, यो घर पुरा नहुँदै बुवाको यति बेला छोराकै कुटाइबाट उहाँको मृत्यु भएको छ।
बुवा हुनुहुन्थ्यो होइन, छोराहरूले बनाएको नयाँ घरमा बस्छु पनि।
नरुनुहोस् दाइ, अब जीवन भइहाल्यो, आफूलाई सम्हाल्नुहोस्।
कति दुःखद समाचार होला। देश यति बेला लकडाउनको स्थितिमा छ। कोरोना भाइरसले गर्दा यति बेला सहज रूपमा हिँडडुल गर्न पनि पाइँदैन। एउटा वाडाबाट अर्को वाडामा पनि जान नपाइने यो अवस्थामा आफ्नै छोराको कुटाइबाट जुन बुवाको मृत्युको खबर पाएपछि हामी यति बेला गुल्मी जिल्लाको पालुखा भन्ने ठाउँमा आएका छौँ। वास्तवमा त्यो दिन के भएको रहेछ, मृतकका दुई भाइ छोराहरूसँग गरिएको कुराकानी तपाईँमा आज प्रस्तुत गर्दैछौँ।
डेली अनलाइन मिडिया तपाईको हरेक पलको साथी। यस हाम्रो च्यानललाई सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाउन नबिर्सनुहोस् है।
दाइ स्वागत छ। तपाईँको नाम जोडिदिनुहोस् न।
मेरो नाम कपिल कुमार।
हजुरको
मेरो सुनिल कुमार।
जुन अब एउटा दुःखद अवस्थामा हुनुहुन्छ तपाईँ, एउटा यो घर बनाइरहेको अवस्था थियो होइन, तिन भाइ मिलेर, जुन हजुरको भाइले चाहिँ तपाईँको बुवालाई कुटेको दाइ हो,
दाइले दाइ हो।
तपाईँ यहाँ त्यति बेला हुनुहुन्थेन,
म थिएँ, म सुतिसकेको थिएँ,
थाहा पाउनु भएन।
थाहा पाइनँ। मैले राति 4 बजीतिर बुवाले उवाक्नुभयो, त्यस पछाडि घुर्किँदै हुनुहुन्थ्यो। अनि त्यस पछाडि तल फोन गरेँ, उस एम्बुलेन्स यताउति लानु पऱ्यो भन्यो। त्यस पछाडि फोन गरेको, त्यहाँबाट यस्तो यस्तो, त्यहाँबाट डङडङ्ती हुनुहुन्थ्यो। त्यस पछाडि तल अङ्कललाई फोन गरेँ, कृष्ण अङ्कललाई। त्यस पछाडि पुलिसहरू आउनुभयो। त्यस पछाडि के भएको भनेर सोद्धाखेरि यस्तो यस्तो भएको, राति बिहान साँझ यस्तो यस्तो भएको, अनि उसले दाइले पिटेको भन्ने थाहा पाएँ। त्यस पछाडि पुलिस बोलाएर त्यस पछाडि पोस्टमार्टम गर्न लगियो।
जुन अब तपाईँ घरमा भइसके पछाडि होइन यहाँ हुनुहुन्थ्यो, तर दाइले पिट्नुपर्ने कारण चाहिँ के हो जस्तो लाग्छ हजुरहरूलाई?
दाइले पनि रक्सी खाएको थियो होइन, उतैबाट उहाँ काम गरेर रक्सी खाएर आएको थियो। उहीँ काम गर्ने ठाउँमा दिन्छ, उहीँ खाएर आएको थियो। बुवाले पनि रक्सी खानुभएको थियो। त्यस पछाडि यहाँ आमालाई बुवाले घच्चाउनु भएको थियो अरे कि रे। त्यस पछाडि खै त्यस पछाडि मलाई थाहा भएन, उसले बुढीले देखिरहेछ, उसले बुढीले नि उठाएन, मलाई झन् झगडा हुन्छ भनेर। त्यति हो, म थाहा पाएको।
तपाईँ कहाँ यहीँ बस्नुभएको थियो, कहाँ हो?
म यहाँ सुतेको थिएँ, यहीँनिर चाहिँ सुतेको थिएँ। त्यस पछाडि मैले राति 4 बजीतिर मात्र थाहा पाएको, त्यति हो।
एउटा आफ्नै दाइले रक्सी खाएर आफ्नै बुवालाई कुटिसके पछाडि उहाँको अहिले मृत्यु भएको छ। एकदम दुःखद घटनामा पर्नुभएको छ तपाईँ यति बेला। के भन्नुहुन्छ दाइलाई? त्यो दाइले नै कुटेर यस्तो भएको छ, के भन्नुहुन्छ?
अब दाइलाई के भन्ने, अब दाइ लाटो छ, अपाङ्ग छ होइन, अब के भन्ने, अब बाठो भए त अब केही अब भन्न नि हुन्थ्यो। कान पनि सुन्दैन, आँखा पनि देख्दैन, बोल्दा नि बोल्दैन उसलाई होइन। अब बोलाएर नि बोल्दैन कि सानो ढुङ्गाले हानेर हेर्ने उसले, कि उस नजिकै गएर कोट्याउने।
किन एउटा तपाईँले भनेअनुसार लाटो मान्छेलाई किन त्यति धेरै रिस उठ्यो होला बुवामाथि? पहिला पनि रिसी थियो।
खै पहिला रिस त्यस्तो केही थिएन
तपाईँले जुन तपाईँको बुबाको जुन मृत्यु भयो नि, तपाईँले आफ्नो बुबाको मृत्यु चाहिँ मेरै दाइले हानेर भएको भन्नुहुन्छ कि अरू केही कारणले पनि हुनसक्छ भन्नुहुन्छ?
खै पहिलेदेखि होइन, अलिअलि हल्का रोगी पनि हुनुहुन्थ्यो होइन।
हजुर,
अब खै दाइले हानेर हो कि के गरेर त्यो त रातिसम्म अब ठिकै हुनुहुन्थ्यो होइन, सास फेरिराख्नु भएको थियो।
तपाईँले चाहिँ दाइले
त्यो एकचोटि वाक्नुभयो, त्यस पछाडि अब हस्पिटल लानु पर्ला उज्यालो भएपछि भनेको थिएँ मैले। त्यस पछाडि बिहान 6 बजे हेर्दाखेरि हुनुहुन्न थियो।
तपाईँले चाहिँ तपाईँको दाइले हानेर बुबाको मृत्यु भनेर उजुर दिनुभएको छ अहिले प्रहरीमा।
हजुर, यहाँहरूले होइन, आमाहरूले बुढीहरूले होइन, दाइले बेलुकी पिटेको भने त्यस पछाडि त्यही गरेको मैले।
यस तपाईँको दाइले तपाईँको बुबालाई पिटेको 4-5 घन्टापछि बुबा बित्नुभयो।
लगभग 4 बजीतिर वाक्नुभयो।
हजुर, झगडा भएको राति भनेपछि त्यहाँ 5-6 घन्टाको फरकमा बित्नुभयो।
त्यसपछि 6 बजे त्यस्तरी त्यही हो।
साँझ लडाइँ झगडा भयो, बिहान तपाईँ उठ्दाखेरि बितिसक्नु भएको थियो।
4 बजी ठिकै हुनुहुन्थ्यो, वाक्नुभयो वाक्नुभयो।
बिहान 4 बजी ठिक हुनुहुन्थ्यो। तपाईँ त्यो अब राति कतै हस्पिटल जाने केही गर्नु भएन?
त्यसपछि 4 बजीतिर म उठेको थिएँ होइन, उज्यालो भएपछि लाने भनेर चाहिँ म
हजुर,
बुवा चाहिँ कहाँ सुत्नुहुन्थ्यो?
बुवा ऊ पोलतिर
त्यहीँनिर सुत्दा तपाईँले यहाँ थाहा पाउनु भएन?
नै मैले थाहा पाइनँ। दिउँसभरि काम गरेर आएको थिएँ म काठ काटेर,
थकित अवस्थामा हुनुहुन्थ्यो, खासै थाहा पाउनु भएन।
भाइले थाहा पाएको अरे।
उहाँ चाहिँ कुन भाइ? कान्छु?
कान्छो भाइ
के थाहा छ यो घटनाको बारेमा तपाईँलाई?
माथि लडिरहेको थिएँ, अनि चाहिँ लडेर त्यसपछि आएर खानासाना खाएर राम्रै रुममा सुतेको। त्यसपछि बिहान
तपाईँ लड्दाखेरि गएर छुट्याउनु भएन, यसो नगर भन्नु भएन?
लडिसकेको थिएँ छुट्याउनु जाँदाखेरि, छुटेर मिलेर आएर बसेर खानासाना खाएर फेरि।
हजुर, तपाईँको बुबाको उमेर चाहिँ कति अनि दाइको उमेर चाहिँ?
46
52 साले हो, 52 नै 49 साले हो
49 साले भनेको तपाईँको दाइ,
28।
दाइ।
बुवा चाहिँ? बुवा कति?
46 वर्ष।
46
तपाईँले देख्नुभयो, देखेपछि जाँदाखेरि छुट्याएर ल्याउनु भयो, ल्याएर बुबाले दाइले सबैले खाना खानुभएको, खाना खाएर राम्रै सुत्नु भएको।
कति धेरै रक्सी खानुभएको थियो कि बुवाले?
ठिक ठिकै खाएको थिएँ, धेरै नि खाएको थिएन।
दाइले धेरै खानुभएको थियो?
दुइटैले भएर त्यति खाएको थिएन, त्यति लागेको थिएन दुइटैले, ठिकै थियो।
हान्दाखेरि नलाग्ने ठाउँमा लायो भन्ने कुरा पनि आयो होइन? त्यो हातैले हान्नुभएको दाइले अथवा अरू केही प्रहार गर्नुभएको, तपाईँ नजिक भएको हिसाबले त्यत्तिकै मान्छे सानो चोटो त फेरि मृत्यु हुँदैन होइन?
खै माथि हानेको होइन, छुटेर आएर मिलेर उहीँ माथि चाहिँ दुई बाउ छोरा मिलेर आएको हुन्। त्यसपछि बाउ आएर खानासाना खाएर अनि सुत्न आयो। त्यसपछि म थाहा भएन,
यहाँभन्दा पहिला तपाईँको बुवाले मम्मीलाई पिट्ने यताउति केही गर्नुहुन्थ्यो गर्नुहुन्थेन?
पिट्नुहुन्थेन।
एउटा मम्मीलाई धक्काउनु भयो भन्ने न्युमा चाहिँ यति ठुलो घटना भयो। अब तपाईँको एउटा बुवा हुनुहुन्न, हुन्छ नि, बुवा भनेको कति माया गर्ने मान्छे, अभिभावक नहुँदा यो घर बनाउने अवस्थामा
घरको अभिभावक भयो, आदि बनिसकेको छ घर।
के सोचिरहनु भएको छ यति बेला तपाईँ?
के सोच्ने, बुवा हुनुहुन्थ्यो होइन, छोराहरूले बनाएको नयाँ घरमा बस्छु पनि।
नरुनुहोस् दाइ, अब जीवन भइहाल्यो, आफूलाई सम्हाल्नुहोस्।
तपाईँले बनाएको घरमा तपाईँको बुवा बस्न नपाउने हुनुभयो, तपाईँको कमाइ भनौँ न, तपाईँको दुःख मेहनत बुवाले देख्न नपाउने हुनुभयो। इच्छा थियो होला राम्रो घरमा बस्ने।
बहुत इच्छा थियो बाबुको त,
तपाईँको बुबाले चाहिँ कर गर्नुभएको थियो कि घर बनाउन, कस्तो कस्तो घर, नयाँ घर बनाऊ भन्नुभएको थियो, कस्तो अहिले?
पहिला बनाएकै घर थियो बाले चाहिँ,
हजुर, नयाँ घर बनाऊ भन्नुभएको थियो अहिले।
धेरै पछि होइन बनाउँदाखेरि
जस बुबाको जस अब बुढो बुवा बुढो हुँदै जानुभएको थियो, जस बुबाको इच्छा थियो नयाँ घरमा बस्ने,
इच्छा थियो।
तर त्यो इच्छा, त्यो सपना पुरा भएन।
आदरणीय दर्शकवृन्द, एउटा दुःखद घटनामा छौँ हामी यति बेला। जुन छोराहरू कमाएर एउटा राम्रो घर बनाएर बुवालाई राख्छु भन्ने सपना यति बेला अधुरै रहेको छ। तपाईँ देख्न सक्नुहुन्छ घर आधी अवस्थामा बनिरहेको अवस्थामा बुवाको हिजो मात्रै मृत्यु भएको छ, त्यो पनि जेठा छोराको कुटाइबाट। अरू दुईवटा छोरा हुनुहुन्छ, हामीसँग कुरा गर्दै हुनुहुन्छ। आँखाभरि आँसु छ, केही शब्द बोल्न सक्ने अवस्थामा पनि हामी छैनौँ। उहाँहरूको दुःख, उहाँलाई जति पीडा अरू कसैलाई छैन होला यो अवस्थामा। जुन कोरोनाले देश एकदम त्रसितमा भएको बेलामा, डराइरहेको बेलामा यस्तो अवस्थामा आउनुभएको छ। धेरै दुःख मान्नुभएको छ दाइहरूले। के भन्नुहुन्छ अब दाइलाई कारवाही हुनुपर्छ भन्ने हुनुहुन्छ कि अब?
अब कानुन त सबैलाई हो,
सुन्दा नराम्रो भयो, एउटा छोराको पिटाइबाट बुवाको मृत्यु भयो भन्दा। तपाईँ चाहिँ कहाँ इन्डियातिर हुनुहुन्थ्यो, कता हुनुहुन्थ्यो?
म यहीँ हो।
आफ्नै गाडी छ, बस।
ए तपाईँ ड्राइभिङ पेसा गर्नुहुन्छ?
हजुर।
अनि तपाईँले चाहिँ, तपाईँ दुवैले चाहिँ गर्नुहुन्छ?
मैले
तपाईँ चाहिँ घर चाहिँ अहिले यो कोरोनाले गर्दा घर आउनुभएको थियो?
हजुर।
घर।
तपाईँको इच्छा पनि पुरा भएन बिचरा बुवालाई राम्रो घरमा राख्ने। आजसम्म गरेको दुःख मेहनत एउटा सानो घर बनाऊँ भन्ने सोच पुरा नहुँदा के हुन्छ। अब यो दुःखद घडीमा हुनुहुन्छ, तपाईँहरूले आफूलाई सम्हाल्नु होला होइन। बन्दै गरेको जुन घर छ यो तपाईँको यो जुन 13 दिनको काम सकिसके पछाडि यसलाई कन्टिन्यू गर्नु होला होइन, त्यही भन्न चाहन्छु। तपाईँ बसिरहेको देख्दा हामीलाई एकदम अचम्म लाग्यो। यस्तो एउटा झाप के भन्छ यसलाई, यो गाउँको छाप्रोमा बसिरहनु भएको छ, तर आजसम्म पनि जुन एउटा राहत बाँड्ने बेलामा राहतको लागि तपाईँहरूले पनि पाएन भन्नुहुन्छ।
छाप्रो भने।
यस्तो एउटै छाप्रो मुनि यति परिवार बसिरहनु भएको छ। सम्बन्धित निकायले पनि यो कुरालाई विचार गरोस् होइन। तपाईँले राहत पाउनु होला भन्छु कि राहत पाउनुपर्ने हुनुहुन्छ या हामी ठिक छ हामी राहत लिन्न भन्ने भयो,
अवस्था ठिकै हो अघि पछिको कि राहत पाउनै पर्ने अहिले जस्तो देखिनुहुन्छ देख्दाखेरि?
अनि रात दिन्न भने
तपाईँलाई दिन्न भनेको छ।
हामीलाई दिन्न भने।
तपाईँलाई आवश्यक हो कि होइन यो जस्तो देख्दाखेरि त यो जुन छाप्रोमा बस्नुभएको छ, माथि घर त बन्दैछ, तपाईँको अवस्था दुई भाइले राम्रै कमाउनुहुन्थ्यो अघि पछि?
राम्रै छ।